स्वर्ग समान मेरो धर्ती, जहाँ म जन्मेको, म हुर्केको र मैले कर्म गरेको मेरो यो सुन्दर धर्ती। आज म एउटा बटुवाको रूपमा यी डाँडा, यी काँडा, यी हिमालको यो सौन्दर्य अध्ययन गर्दै जीवनका यी भोगाईहरू, यी अनुभवहरूलाई तपाईहरूसम्म राख्दै म एउटा यात्री बढिरहेको छु। हेर्नुहोस् त यो निलो पानी, यो हाम्रो जिन्दगानी, यो स्वर्गतुल्य छैन त। यसलाई अरबको मुलुकमा लगेर बेच्न सकिन्छ। अनि यो हाम्रो पर्यटकीय गन्तव्यको रूपमा रहेको यो सुन्दर दृश्य, यी डाँडा पाखा, यी हिमालहरू, यसलाई भरपुर सदुपयोग गर्ने हो भने पर्यटन व्यवसायको यो डलर आर्जनको माध्यम हुन सक्छ। यस्तै यो सुन्दर गाउँ हेर्नुहोस् त, पर्यटकलाई लोभ्याउन सक्छ, हाम्रो मनलाई बहकाउन सक्ने यो सुन्दर हेर्नुहोस् त, माथि बादल कति सेतो छ, पिठो छरे जस्तो हिमाल माथि देखिएको छ। यो सुन्दर बस्ती, यो हाम्रो बस्ती, यो डाँडा पाखा हेर्नुहोस् त कति राम्रो छ। यसलाई सदुपयोग गर्न सके यो मेरो देश कति हँसिलो छ, यो मेरो देशको मुहार हेर्नुहोस् त। आहा, हामी हराउन सक्छौँ नि, होइन र? अवश्य सक्छौँ। हेर्नुहोस् त, म यात्राको क्रममा एउटा यात्री हुँ। मेरो धर्ती, मेरो जन्मभुमी, मेरो कर्मभुमी र मेरो कर्मथलो हेर्नुहोस् त कति रमाइलो छ। आउनुहोस्।